पार्टी एकताको घोषणा गर्न ठिक्क परेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीमा विग्रहको बीजारोपण भएको छ। दुई दलबीच एकता हुने भएपछि माओवादी नेता जनार्दन शर्माले लिखित फरक मत राखेका छन् भने एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल पनि एकताको विपक्षमा छन्। एकीकृत समाजवादीले एकतामा नजानेलाई छाडेर अघि बढिसक्यो भने माओवादी केन्द्रीय समिति बैठकसम्म जनार्दन शर्मालाई पनि सहमतिमा ल्याउन सकिने अध्यक्ष प्रचण्डको विश्वास छ। तर उनले सचिवालय बैठकमा अराजक व्यवहार देखाएको प्रचण्डको टिप्पणी छ।
केही जाँदैन, सब एकजुट भएको छ हाम्रो पार्टी। सिसी मिटिङसम्म जनार्दन पनि एक हुनुपर्छ, हुन्छन् भन्ने हामीलाई विश्वास छ। उहाँले आज बैठक राम्रो सुरु भएको थियो, उहाँले विषय राख्नुभयो, ल बस्नु सबैका कुरा सुन्ने भनेको उठेर हिँड्नुभयो। त्यो शैली उहाँको नराम्रो हो, त्यो कसैलाई मनपर्ने शैली होइन क्या, बसेर छलफल पो गर्नु होइन, त्यो होइन, केही छोडे केही त्यो गलत आरोप नै, त्यो अराजक आरोप।
हो, यो माओवाद छाड्ने भए अनि चाहिँ नि यो चाहिँ महाधिवेशन टार्ने कुरो हो भन्ने आरोप छ उहाँको।
तर जनार्दन शर्मा भने अहिलेको एकताको नाटकले आन्तरिक र राष्ट्रिय राजनीतिका विद्यमान समस्या हल नगर्ने दावी गर्छन्। पार्टीभित्रको आन्तरिक एकता मजबुत बनाउनु पर्ने बेला बाहिरका मान्छे ल्याएर पार्टी चलाउन खोज्नु महाधिवेशनलाई छलछाम गर्ने प्रपञ्च भएको उनको तर्क छ। शर्माले माओवादीले विचार र पहिचान परित्याग गर्दै बहुदलीय जनवादका आधारभूत मान्यतासँग आत्मसमर्पण गर्न खोजेको आरोप लगाए। आफू केन्द्रीय समिति बैठकसम्म पर्खने भन्दै उनले एकता नरोकिए माओवादीलाई सुदृढ र एकताबद्ध बनाउन लागि पर्ने बताएका छन्।
महाधिवेशनमा केन्द्रीय कमिटीले प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढाउने निर्णय पनि भएको छ। त्यो निर्णयलाई छल्न, त्यो निर्णयबाट वैचारिक बहसलाई अगाडि बढ्न नदिन, प्रतिस्पर्धाबाट नयाँ पुस्ताको नेतृत्वलाई निर्वाचित हुन नदिनका लागि यो एकताको छलछाम गरियो। यो अहिलेको यो एकताले वर्तमान राजनीतिको समस्यालाई पनि हल गर्दैन। विभिन्न पार्टी फुटाएर टुक्रा टुक्रालाई जोडेर यो एकता पनि हुँदैन। मेरो के कुरा थियो भन्दा समग्रमा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने गरी बृहत अभियान चलाउने, बृहत रूपमा बहस गर्ने, एउटा लामो समय लिएर हामी त्यहाँ पुग्न सक्छौँ भन्ने मेरो आफ्नो मान्यता हो। त्यो मान्यता विपरीत आफ्नो पार्टीलाई एकताबद्ध नगर्ने, आफ्नो भएको पार्टीलाई तल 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 मान्छे लगाएर टुटाउने, फुटाउने, गुटबन्दी गराउने, मान्छे खटाउने र अनि आफ्नो भएकोलाई संरक्षण नगर्ने, बाहिरबाट अरू फुटाएर ल्याएर जोड्ने, त्यो पनि हजारौँका कमिटी बनाउने गरी गर्ने गरी कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन भनेर मैले आफ्नो कुरा राखेँ। नम्बर एक। नम्बर दुई कुरा, माओवादी पार्टीको पहिचान माओ विचार हो, माओवाद हो। माओ विचार र माओवादलाई छोडेर बहुदलीय जनवादका आधारभूत कुराहरूमा हामी आत्मसमर्पण गर्न सक्दैनौँ। यो आत्मसमर्पण हुन जान्छ, वैचारिक रूपको आत्मसमर्पण हामीलाई स्वीकार्य छैन।
जनार्दनको यो कुराले उनी समाजवादीसँग एकता भएपछि बन्ने पार्टीमा नरहने स्पष्ट संकेत गरेको छ। दुई पार्टीको एकतापछि माओवादी नामको पार्टी हुने छैन। नेकपा माओवादी हुँदै नेकपा माओवादी केन्द्रसम्म आइपुगेको यो पार्टीले अब नामबाट माओवादी शब्द हटाउँदैछ। एकीकृत पार्टीको नाम नेकपा समाजवादी राख्ने सहमति भइसकेको छ। त्यसैले माओवादी आन्दोलनको पहिचान मेट्न नदिन पनि यसलाई जीवित र सुदृढ राख्नुपर्ने शर्माको तर्क छ। तर पार्टी प्रवक्ता अग्नि सापकोटा भने शर्माको अभिव्यक्ति र व्यवहार गैर राजनैतिक, अलोकतान्त्रिक र अराजक भएको तर्क गर्छन्।
नेकपा माओवादी केन्द्र फुट्दैन। तपाईँले सुरुमै जनार्दनजीको कुरा सोध्नु भएको थियो। जनार्दनजीको कुरा अब उहाँले केही लेखेर दिनुभएको छ। उहाँको त्यो तौर तरिका छ नि, लोकतान्त्रिक पनि छैन, राजनीतिक पनि छैन। र उहाँले जो लेखेर दिएका कुरा केही बुँदाहरू भन्नुभयो र अध्यक्ष लगायत हामी सबैले चाहिँ तपाईँ बस्नुहोस्, छलफल गर्नुहोस्, छलफल गरिसकेपछि अनि निष्कर्षमा पुगौँला भनेपछि त्यो उहाँको कुरा जनवादी पनि छैन, लोकतान्त्रिक पनि छैन, एक प्रकारले अराजक छ क्या उहाँको तरिका। त्यो तरिका सर्वथा बेठिक छ र पार्टी चाहिँ फुट्दैन।
माओवादीका अर्का नेता नारायण काजी श्रेष्ठलाई पनि अहिलेको एकता त्यति चित्त बुझेको छैन। समाजवादीलाई फुटाएर एकता गर्न नहुने भन्दै उनले असन्तुष्ट पक्ष सबैलाई समेटेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
पार्टी एकताको पक्षमा मात्रै होइन, पार्टी एकताको पहल गर्ने व्यक्तिहरूमध्ये म एउटा एकीकृत समाजवादीसँग नै पार्टी एकता गर्नु पक्षमा भन्यो, तर सिँगै एकीकृत समाजवादीको एकतालाई अझै पहल गर्नु।
अहिले एकीकृत समाजवादीसँग।
हामी सबैसँग अहिले Jhalanath comrade, Ghanshyam comrade, Prabhakar comrade, सबै चाहिँ हामी छलफल गरेर एउटा निष्कर्षमा पुग्ने प्रयत्न गर्नुपर्छ।
कुनै हालतमा माओवादीमा मिसिन तयार रहेको एकीकृत समाजवादीमा पनि एकताका विषयमा एकमत भएन। सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल, रामकुमारी झाँक्री लगायतका नेताहरू एकताको विपक्षमा छन्। नेत्री रामकुमारी झाँक्रीले आफूहरू वामपन्थी एकताको पक्षमा रहेको भन्दै दुई पार्टीको एकताले समस्याको समाधान नदिने तर्क गरिन्। पार्टीभित्र आफूहरूसहित ठूलो पंक्ति एकताको विपक्षमा रहेको उनले बताइन्।
हामी यो बैठककोमा यो 88-88 जना मनोनित गरेर बहुमत पुर्याउनै पर्दैन थियो। हामीले नै यसलाई समर्थन गरेर एकताको पक्षमा हामी उभिएर उहाँहरूलाई बिदाबारी गर्ने नै थियौँ। तर अझ 88 जना मनोनित गरेपछि उहाँहरूले बहुमत पुग्ने आधार त बनाइ नै हाल्नु भएको छ। त्यसकारण बहुमतको निर्णय नै पार्टी निर्णय हो। त्यसकारण पार्टीको हिसाबले पार्टीले निर्णय गरेर गए पनि हामी मध्येका धेरै ठुलो पङ्क्ति चाहिँ हामी यो दुईटा पार्टीको मर्जरको प्रक्रियामा हामी यो बैठकमा सहभागी भए पनि अब यहाँभन्दा अगाडि नजाने कुराको एक प्रकारको निर्क्यौलै गरेका छौँ, किनकि यसले समाधान दिँदैन।
नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको पार्टी एकता घोषणा यही कार्तिक 20 गते हुने तय भएको छ। माओवादी केन्द्रसहित माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी, महेन्द्र राई नेतृत्वको नेपाल समाजवादी पार्टी, विप्लव नेतृत्वको नेकपाबाट विद्रोह गरेको चिरन पुन मिलन सी समूह, प्रेमबहादुर सिंह समूह, राजु कार्की नेतृत्वको नेकपा समाजवादी र सुभाष राज काफ्ले नेतृत्वको जनसमाजवादी पार्टी नेपालबीच एकताको घोषणा हुन लागेको हो। एकतापछि नयाँ पार्टीको नाम नेकपा समाजवादी राख्ने सहमति भएको छ भने राजनीतिक सिद्धान्तबाट माओवाद हटाएर मार्क्सवाद लेनिनवाद मात्र राखिनेछ।